नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत पिडियाट्रिक अर्थोपेडिक सर्जन डाक्टर सौगात केसीसँग बालबालिका तथा किशोर-किशोरीहरुको हाड जोर्नी तथा नसा सम्बन्धी समस्याको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सौगात के. सी. चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सौगातले MS in Orthopedics College of Medical Sciences, Kathmandu University, नेपालबाट गर्नुभएको छ। उहाँले Fellowship in Joint Replacement and Reconstruction Apollo Hospital, New Delhi, इन्डियाबाट गर्नुभएको छ भने डाक्टर सौगातले Fellowship in Pediatric Orthopedics BNB Hospital, HRDC, Banepa, नेपालबाट गर्नुभएको छ। डाक्टर सौगातको अर्थोपेडिक्समा 6 वर्षको अनुभव रहेको छ र विगत 5 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Saugat.
हजुर म्याम, thank you.
नमस्ते। डाक्टर सौगात, मेरो पहिलो प्रश्न के छ भने बाल हाड जोर्नी विशेषज्ञ भनेको के हो, हामी के बुझ्छौँ र बाल हाड जोर्नी शल्यक्रिया चितवनमा उपलब्ध छ कि छैन?
हजुर म्याम, धन्यवाद। बाल हाड जोर्नी विशेषज्ञ सामान्यतः भनेको चाहिँ 18 वर्ष मुनिको बालबालिका तथा किशोर किशोरीमा हाड जोर्नी तथा नसा सम्बन्धी कुनै पनि समस्यालाई हेर्ने एउटा विशेषज्ञता हो। र यो सुविधा चाहिँ अहिले हाम्रो सिएमसीमा गत 3 महिनादेखि यो सुविधा, शल्यक्रिया सुविधा उपलब्ध छ।
हजुर। अनि हाम्रो परिवेशमा बालबालिका तथा किशोर-किशोरीमा हाड जोर्नी तथा नसा सम्बन्धी के कस्ता रोग तथा समस्याहरू बढी देखिन्छन् र यस्ता समस्याहरूको समाधान र उपचार पद्धतिको बारेमा पनि हामीलाई केही जानकारी दिनुहुन्छ कि?
हजुर, पहिलो प्रश्न जुन छ तपाईँको, मुख्यतः बालबालिकाको हाड जोर्नीको समस्या हेर्दा सबसे पहिलो नम्बरमा आउने चाहिँ चोटपटक लागेर भाँचिने, हाड जोर्नी भाँचिने समस्या हो। र त्यसको चाहिँ कुनै उपचार पूर्ण रूपमा पाएर, कुनै आधी उपचार पाएर र कुनै उपचार नपाइकन विभिन्न स्टेजमा आउनुहुन्छ। अर्को भन्नुपर्दा इन्फेक्सन, हड्डीको इन्फेक्सन, त्यो एउटा भयो। र अर्को चाहिँ जन्मजात हाड जोर्नीको समस्याहरू, जस्तै पैताला माथि फर्किने, हामी क्लब फुट भन्छौँ। अर्को कम्मरको गेडी बाहिर निस्किने, त्यसलाई हामी डिडिएच भन्छौँ। त्यस्तै घाँटीको समस्या कन्जेनाइटल मस्कुलर टर्टिकोलिस भन्छौँ। र अरू भिटामिनहरू, हर्मोनहरू कमी भएर जोर्नीहरू बाङ्गिने, हड्डीहरू बाङ्गिने, यस्तो समस्याहरू नै बढी हामीले चाहिँ ओपिडीमा भेट्छौँ। र यो चाहिँ विश्व तथ्याङ्क अनुसारकै अर्डरमा पर्दछ। र दोस्रो प्रश्न जुन छ, समाधान हेर्दाखेरि चाहिँ यो चाहिँ गर्भावस्थामै हामीले ध्यान दिनुपर्ने कुराहरू छ। जस्तै गर्भावस्थामा चाहिँ आमाले चाहिँ अब फोलिक एसिडहरू खाएपछि अलि ढाडको न्युरल जुन ट्युब इफेक्ट छ त्यो कम हुन्छ। अरू भनेको भिटामिन डी र क्याल्सियम पर्याप्त मात्रामा चाहिँ गर्भावस्थामै खानुपर्ने हुन्छ। र यस्तै गरी रेगुलर हाम्रो चाहिँ स्क्रिनिङ इन्भेस्टिगेसन जुन भिडियो एक्सरे हुन्छ त्यो गर्दाखेरि धेरै हाड जोर्नीका कन्जेनाइटल एनोमेलिजहरू चाहिँ थाहा पाउन सकिन्छ। समाधान गर्न नसके पनि चाँडै थाहा पाएर त्यसको जन्मिने बित्तिकै बच्चाको उपचार सुरु गर्न सकिन्छ। र यी रहे कि समाधानका उपायहरू। र पद्धतिमा के छ भन्दा सामान्य बालबालिकाको हाड जोर्नीमा चाहिँ धेरैजसो हामीले चाहिँ अपरेसन नगरिकन नै उपचार गर्न सक्छौँ। तर त्यो चाहिँ विशेषज्ञको रायमा, विशेषज्ञको चाहिँ राय लिएर चाहिँ त्यसलाई गर्नुपर्ने हुन्छ। र कुनमा चाहिँ अपरेसन नगरिकन गर्ने, कुनमा चाहिँ अपरेसन गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यो एकदम महत्त्वपूर्ण डिसिजन हुन्छ। र सामान्यतः यी नै सामान्य पद्धतिहरू हुन् बाल हाड जोर्नीमा।
हजुर, अर्को प्रश्न चाहिँ मलाई के सोध्न मन लाग्यो भने बालबालिकाको हाड जोर्नी ठुलो मान्छेको हाड जोर्नी भन्दा कसरी फरक हुन्छ र यसको बुझाइ किन महत्त्वपूर्ण हुने गर्छ?
हजुर, बालबालिकाको हाड जोर्नी भनेको चाहिँ ठुलो मान्छेभन्दा धेरै फरक हुन्छ। यसको चाहिँ हामीले भन्नुपर्दा फिजियोलोजी र जुन बायोकेमिस्ट्रीको लेभलमा नै फरक हुन्छ। र हामी जसरी ठुलो मान्छेलाई दबाई चलाउँछौँ, सानो मान्छेलाई त्यसको चाहिँ आदि गर्छौँ अथवा वेट अनुसार दबाई दिन्छौँ, त्यसरी हामीले हिसाब गरेर चाहिँ उपचार पद्धति अगाडि बढाउन मिल्दैन। किनभने बालबालिकाको एउटा हुन्छ पलाउने भाग, जसलाई हामी फाइसिस भन्छौँ, त्यो चाहिँ बच्चाको निरन्तर बढिरहेको हुन्छ। केटी मान्छेमा सामान्यतः 14 वर्ष र केटा मान्छेमा सामान्यतः 16 वर्षसम्म बढिरहेको हुन्छ र त्यो कुन फेजमा छ त्यो अनुसारले डिसाइड गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ कुरकुरे हड्डी, जुन बालबालिकाको कुरकुरे हड्डीहरू धेरै हुन्छ वयस्क एउटा एडल्टको भन्दा, र त्यसले चाहिँ सानो चोटले अथवा सानो इन्फेक्सनले चाहिँ ठुलो नकारात्मक असर गर्छ, जुन चाहिँ एडल्टमा भन्दा ठुलो नकारात्मक असर गर्छ। त्यही भएर त्यो कुरा सबै बुझेर हामीले चाहिँ उपचार पद्धति अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। अनि बालबालिकाको उपचारको क्रममा बाल चिकित्सा हाड जोर्नी शल्यक्रियाको आवश्यकता कति रहन्छ र हामीसँग के के शल्यक्रियाका विधिहरू उपलब्ध छन् त?
शल्यक्रियाको रोल चाहिँ अब बालबालिकामा रहन्छ। कतिपय मान्छेहरूको बुझाइमा के छ भने सबै बालबालिकाको हाड जोर्नीको उपचार चाहिँ अपरेसन बिना हुन्छ भन्ने छैन, कतिपयमा हुन्छ। तर जस्तै अब हड्डी भाँचिएको छ तर चाहिँ धेरै नै बाङ्गिएको छ अथवा चाहिँ पलाउने फाइसिसमा, जुन पलाउने भाग हुन्छ फाइसिसमा चोट लागेको छ अथवा जोर्नीको कुरकुरे हड्डीमा चोट लागेको छ, जोर्नीको भागमा इन्फेक्सन भएको छ भने त्यसलाई चाहिँ यत्तिकै हेरेर एन्टिबायोटिक चलाएर यस्तो खास यस्तो चाहिँ यसमा मिल्दैन, यसमा चाहिँ शल्यक्रियाकै आवश्यक हुन्छ। यस्तै अरू धेरै उदाहरणहरू छन्, जस्तै कि जुन जुनमा चाहिँ शल्यक्रिया चाहिन्छ। एउटा भयो पैताला चाहिँ माथि फर्किने समस्या, जुन क्लब फुट छ, त्यसमा हामी पहिला प्लास्टर लगाउँछौँ र त्यसको चाहिँ 4-5 वटा प्लास्टर लगाएपछि एउटा लास्टमा एउटा एचसिआर भन्ने अपरेसन गर्छौँ जुन आवश्यक पर्छ। त्यो गरेन भने यो प्लास्टर लगाएको अर्थै रहँदैन। र त्यस्तै गरी अर्को गेडीको समस्याहरू हुन्छ, जसमा हामीले पहिलो 6 महिनामा चाहिँ त्यसलाई अपरेसन नगरी ठिक पार्न सक्छौँ भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष भएपछि त्यसलाई अपरेसनभन्दा अरू विकल्प रहँदैन। र यसमा अपरेसन गरेन भने हड्डीहरू खिने, बच्चाको चाहिँ हाइट छोटो हुने, खुट्टा छोटो हुने र पछि अलि ठुलो भएपछि जोर्नी नै प्रत्यारोपण गर्नुपर्ने स्थितिमा जान सक्छ। त्यही भएर यसमा चाहिँ सर्जरीको चाहिँ यस्तो कन्डिसनमा चाहिँ सर्जरीको रोल छ। त्यस्तै अरू भनेको हाड जोर्नी भाँचिएर जोर्नीबाट बाङ्गिएको अथवा हड्डी आफै बाङ्गिएकोमा पनि सोझो बनाउन चाहिँ हामीसँग शल्यक्रियाहरू उपलब्ध छ। यस्तै गरी अर्को इन्फेक्सनमा, हड्डीको इन्फेक्सनहरूमा चाहिँ हामीले चाँडै नै यसलाई शल्यक्रिया गरेर निर्मूल पार्न सकेन भने पुरै हड्डीभरि फैलिने र हड्डीहरू छोटो हुने र हड्डीहरूमा अनेक समस्या आउने हुनसक्छ र यसमा चाहिँ हामीले चाँडै नै शल्यक्रियातिर अगाडि बढ्नुपर्ने हुन्छ ताकि पछि ठुलो समस्या नआओस्।
हजुर। अर्को एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ, चोटपटक, हड्डी भाँचिएर तथा इन्फेक्सन, हड्डीको सङ्क्रमणपछि हाड जोर्नीको विकासमा असर पर्छ कि पर्दैन?
हजुर, यो एकदमै धेरै सोधिरहने प्रश्नमा पर्दछ। र यसमा के छ भने जुन चाहिँ बच्चाहरूको पलाउने भाग फाइसिसमा अथवा कुरकुरे हड्डीमा चाहिँ चोट लाग्यो अथवा भाँचियो भने वयस्कभन्दा अलिक फरक प्रकारको यसमा चाहिँ असर हुन्छ र त्यसले गर्दा चाहिँ हड्डी बाङ्गिने, हड्डी छोटो हुने र उमेर अनुसारको चाहिँ हड्डी विकास नहुने हुने समस्या हुनसक्छ र त्यसको लागि चाहिँ विशेषज्ञको चाहिँ राय लिनु र त्यो अनुसारको चाहिँ उपचार गर्न जरुरी पनि छ।
हजुर। अनि डाक्टर सौगात, बालबालिका तथा किशोर किशोरीहरूको हाड जोर्नीमा के कस्ता समस्याहरू आउँदा विशेषज्ञसँग परामर्श लिन जरुरी हुन्छ त?
हजुर, यसमा के छ भने अब म चाहिँ जुन जन्मजातदेखिको समस्यादेखि सुरु गर्न चाहन्छु। एउटा छ जन्मिने बित्तिकै हुने सबसे कमन जुन क्लब फुट भन्ने छ, त्यो समस्यामा चाहिँ विशेषज्ञसँग, बाल हाड जोर्नी विशेषज्ञसँग नै राय लिएर त्यो अनुसारले उपचार अगाडि बढाउनुपर्छ। र अर्को हुन्छ जुन गेडी फुस्किने समस्या, अघि पनि भने मैले डिडिएच, जुनमा चाहिँ कम्मर पुरै बाहिर लान सकिँदैन, बच्चा जब हिँड्न थाल्ने हुन्छ खोच्याउन थाल्छ र उसको चाहिँ एउटा खुट्टाभन्दा अर्को अलिक छोटो हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ हामीले हाम्रो राय लिनु एकदमै आवश्यक छ। त्यस्तै गरी ढाडको बाङ्गिने समस्या, घाँटी बाङ्गिने समस्याहरू छ होइन। त्यसपछि अर्को चाहिँ बच्चा चाहिँ हिजोसम्म नर्मली हिँड्थ्यो, आज खोच्याएर हिँड्न थाल्यो, त्यसमा चाहिँ ठुलो मान्छे जस्तो लाइटली लिएर अब कुनै मासु च्यातिएको होला अथवा कुनै चाहिँ चोट लागेको होला भनेर हामीले त्यसलाई चाहिँ लाइटली लिन मिल्दैन, किनभने चाहिँ कम्मरको गेडीहरू अथवा घुँडाको जोर्नीहरूमा कुरकुरे हड्डीमा चोट लागेको अथवा त्यहाँ इन्फेक्सन भएको चाहिँ बच्चाहरूले भन्न सक्दैनन् र उनीहरूले चाहिँ त्यो पोख्न नसकेको कारणले चाहिँ त्यहाँ इन्फेक्सन फैलिसकेको हुनसक्छ र त्यस्तो कारणमा पनि हामीलाई विशेषज्ञको राय लिनुपर्ने हुन्छ। यस्तै कुराहरू छन्।
हजुर। अब अन्त्यमा मैले डाक्टर सौगातलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा बाल हाड जोर्नीको उपचार लिन कस्तो समस्या भएका बिरामीहरू बढी आउने गर्छन् र चितवन मेडिकल कलेजमा के बाल हाड जोर्नीको परीक्षण तथा उपचार नेपाल स्वास्थ्य बीमा अन्तर्गत पर्दछ त?
हजुर, हाम्रो ओपिडीमा अहिले सेवा लिनुभएको बालबालिकाहरू भनेको मेन चाहिँ चोटपटक लागेर हड्डी भाँचिएको र भाँचेर पनि कुनै चाहिँ पूर्ण उपचार पाएर पनि कहिलेकाहीँ अब हड्डी बाङ्गिएको, उपचार पाउँदा पाउँदै कुनै कुनै उपचारै नपाइकन चाहिँ हड्डीहरू अब बिगारेर आउनुभएको त्यो पऱ्यो एउटा। अर्को चाहिँ जोर्नीको इन्फेक्सन बढी पर्छ, जोर्नी र हड्डीको इन्फेक्सन। त्यसै गरी अर्को चाहिँ बालबालिकाको जन्मजात समस्याहरू जस्तै क्लब फुट, त्यही डिडिएचहरू नै र जोर्नीबाट हड्डीहरू घुमेका, जुनलाई चाहिँ हामी जेनु भ्यारम, जेनु भ्याल्गम अथवा कुइनोबाट चाहिँ जोर्नी घुमेका यस्ता समस्याहरू लिएर नै बढी आउनुभएको छ। र हजुरको अर्को प्रश्नको उत्तर चाहिँ हाम्रो यस बालबालिका हाड जोर्नीमा चाहिँ परीक्षण गर्न र त्यसको उपचार गर्न शल्यक्रियामा पनि नेपाल स्वास्थ्य बिमा चाहिँ लागू हुन्छ र यसको चाहिँ सेवा लिनुहोला।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सौगातलाई धेरै धेरै धन्यवाद। Have a good day.
हजुर, नमस्ते।
नमस्ते।